सन्ध्याकालीन नमस्ते भन्न चाहन्छु। रातिको 11 बज्न लागिसकेको छ। हाम्रो चाहिँ यहाँ के छ भने पानीपुरी खाने आजको कार्यक्रम रहेको छ। यसैलाई हामी पानीपुरी खुवाइरहेका छौँ। यहाँ हाम्रो उता हाम्रो पानीपुरीको लागि चाहिने सामग्रीहरू पनि तयार भइसकेको छ। एकचोटि त पनि देखाऊ। आज यति बेला हामी किन यो कार्यक्रम गर्दैछौँ भने यसको राज के हो भन्ने पनि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। यसको राज हो हाम्रो छोरी आजको राति 3, 3:30तिर नै हाम्रो छोरी बाहिर जानको लागि निस्किँदैछन्। त्यसै कारण हामी उनको रमाइलोको लागि, उनको विदाई कार्यक्रमको लागि भन्नुपर्छ। अब कति वर्षको लागि विदाई हो त्यो अब समयले नै बताउला। त्यो विदाई कार्यक्रमको लागि हामीले यसो हल्का मनोरञ्जन गरौँ न त भन्ने उद्देश्यले पनि हो। त्यसैमा हामी जुटिरहेका छौँ। स्वयं छोरी नै जुटिरहेकी छिन्। एकचोटि छोरीलाई पनि देखाऊ।
हेलो, नमस्ते।
हाई, नमस्ते, के छ हालखबर?
मेरो ठिकै छ।
अनि आज राति जाँदैछौ, कस्तो अनुभव भइरहेको छ? अहिले एक महिनाको बसाइँ कसरी बित्यो त्यो सब यसो समग्रमा बताइदिए यहाँ सुन्नेहरूलाई पनि खुसी लाग्थ्यो।
अब एक महिनाको
नेपालको एक महिनाको बसाइँ कस्तो रह्यो?
एकदमै छोटो हुँदो रहेछ एक महिना। अब बिदा अलि बढी मागेर आउनु पर्ने रहेछ भन्ने लाग्यो।
हजुर,
एकदम एकदम छोटो, सोचे भन्दा नि छोटो, सोचे भन्दा पनि छोटो तरिकाले गयो, बित्यो।
अलि यता फर्केर भन न। हजुर
अनि अझै बढी समय बिताउन पाएँ भन्ने लागिरहेछ। अब के गर्नु, जानै पर्ने बाध्यता।
हजुर हजुर, विदेशको बसाइँ र नेपालको बसाइँमा डिफ्रेन्ट के पाउनुभयो हजुरले?
अब त्यो त अफकोर्स नजिक भइयो होइन, आफन्त परिवारसँग नजिक हुन पाउनु होइन, त्यो एउटा डिफ्रेन्स भइहाल्यो।
हजुर हजुर हजुर
अनि एउटा खानपानमा नि डिफ्रेन्स भइहाल्यो। अब मम्मीको हातले बनेको खाना, अब हजुरको हातको बनेको नि खाना पाइयो होइन, दिदीको हातको बनेको खाना पाइयो, आन्टीको हातको, उता फुपूहरूको बनेको हातको खाना पाइयो, घरको ताजा बारीबाटै टिपेर लिएर आएको होइन तरकारीहरू, खानपानमा नि डिफ्रेन्स भयो।
हजुर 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 हजुर।
अब सँगै सबैजना आफन्ती इष्टमित्रसँग मिलेर घुम्न पाउँदा त्यो पनि, त्यसको पनि छुट्टै अनुभव बटुल्न पाइयो। अनि
अब हामी यस्तो जमघट अब कति वर्षको अन्तरालमा गर्छौँ? अझ के लाग्छ हजुरलाई, कति वर्षमा आउँछु जस्तो लागिरहेको छ?
अब झट्टै अहिले त भन्न सक्दिनँ होइन, अब पछिको कुरो।
हजुर,
र मेरो आफ्नो पर्सनल सोचाइको हिसाबले चाहिँ म अझै अब 2-3 वर्ष चाहिँ आउँदिनँ होला भन्ने लाग्छ।
भनेपछि यो हाम्रो भेटघाट 2-3 वर्षको लागि आजको भेट हाम्रो यो के हो, लास्ट भेट नै हो 2-3 वर्षको लागि।
हजुर हजुर,
भनेपछि यसलाई यसो एकदमै रमाइलो बनाउनुपर्छ, ह्याप्पी हुनुपर्छ। आफ्नो देश छोड्दै गर्दा दुःखी त अवश्य नै हुन्छ जो पनि, हामी पनि दुःखी हुन्छौँ आफ्नो मान्छेलाई बाहिर पठाउँदै गर्दा। यसरी नै नेपाली छोरी दिदीबहिनीहरू दाजुभाइहरू सम्पूर्ण बाहिर गएको कारण नेपाल रित्तिसकेको छ।
हजुर,
दुःख त लाग्छ नै, तर यो बाध्यता हो। 12 पास गरेपछि कहाँ जाने त, के गर्ने त अब भन्दै गर्दा विदेश जाने, विदेश जाने भन्ने नै हुन्छ।
सबैको मुखमा विदेश।
यो चाहिँ नेपालको पनि बाध्यता हो। यो भिडियो कहाँसम्म पुग्छ सबैजनाले महसुस गर्नुभएकै कुरा हो। आउँदा दिनहरूमा चाहिँ अब हाम्रा छोराछोरी नेपालमै छन्, नेपालमै केही गरिरहेका छन् भन्ने सुन्न पाए, हुन पाए धेरै खुसी लाग्थ्यो होइन। त्यही हो। ल अहिलेलाई हाम्रो पानीपुरी बनिसकेको छ।
ए गुला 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 होइन।
पानीपुरीको मात्रा यति छ, त्यहाँ झोल छ, त्यहाँ चाहिँ पानीपुरीको किसमिस बनिसकेको छ।
ठ्याक्कै थाहा पाइन्छ क्या फेरि। ल त्यो हेर न फेरि।
यहाँ खाने खाने मान्छे हामी एकजना छौँ, सबैजना खानेछौँ। उहाँहरूको रमाइलो बेग्लै छ,
खै त प्लेट ल्याउ, प्लेट ल्याएको होइन
हाम्रो रमाइलो बेग्लै छ।
तपाईँले लिएर आउने भने होइन प्लेट।
खाँदैन हजुर हजुर।
मैले, पुरै
7-9 भयो।
ग्रुप लगा।
मिहिनेत नगर्नु।
अलि अगाडि सर नि त नि, त्यो प्लेट माथि लैजाऊ नि छोरा, त्यसरी भन नि त, तिम्रो पोजिसनै मिलेन। प्लेट माथि लैजाऊ, हो माथि लैजाऊ,
बरु पुरी पास गरिदिन्छु म, पुरी देऊ त त्यसलाई।
तिम्रो खै भएन, खुट्टै झार तलै भयो सजिलै रे।
अप्ठ्यारो।
तैँले त लिनै पाएन जस्तो। अलि पछाडि सर भइछ, हो अलि पछाडि सर, पुरी अलि पछाडि सर।
मैले सिधै यसरी लिन्छु।
च्यालेन्ज भन्छ त्यसलाई, छिटो खाऊ, जति छिटो सक्यो सक्यो ल खाऊ।
होला मर्छ अहिले सर्केर।
खाओ खाओ खाओ, सक्ने खाओ ल।
फेरि गएर फेरि भ्याट्टो लडेर फेरि मम्मीको
फेरि हामी दुइटाले त भ्याइदिन्छ त सानीमा,
है
2500 डाला।
हामी दुइटाले त भ्याउँछ त फेरि बनाएर भट्टाभट राखेको छ, पक्का पक्का खान त बेर लाउँदैन फेरि।
खानु खानु जसले छिटो खा त्यसले जानु है, मैले छोडिदिएँ ल खाओ, मै बिस्तारै खाने मान्छे परे।
ल कम्पिटिसन थोरै न
खाओ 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 खाओ।
के
कन्दै खानु कति खानु।
दुइटा आयो। त्यो खाएको चाहिँ मुखमै दिएर नदेखाउनु है। चटो सक्यो नि पानी पानी हालेर खाइदिनु।
मम्मीको त त्यही एक पिस जाँदा नि धाउ धाउ हुन्छ।
झोल त पुग्ने छ मम्मी।
झोल त छ जति खायो, मसला चाहिँ त्यति नै हो।
मसला पनि पुग्दा छ।
कुन छ
स्वीकृतिहरूको आइडिया सही रहेछ।
कस्तो मिले मात्र भएको दुईजना। ए भा यिनीहरू प्र्याक्टिस त अहिले यता भ्याइयो भने यता लम्किने हो नि क्या होइन दिदी?
मसलातिर लम्किन्न, पुरी र पानीमा लम्किन्ला। लम्कियो अझै छ मसला, कति धेरै धेरै हालेर रहेछ उसले फेरि। मैले यहाँ चुस्स नाम मात्र पारेको, उसले धेरै धेरै हालेर।
स्टप गर भने खानु सुरु गरेपछि देखाऊ, अहिले स्टप गर्दै। यहाँ भिनाजु पनि रिक्वेस्ट गरी गरी बल्ल सहभागी हुनुभएको छ।
मुखमा अट्दै निद्रा लागेर मलाई निद्रा लागेर
धेरै धेरै धन्यवाद भिनाजुलाई यो सहभागिताको लागि। हामीहरूसित
कपाल
पानीपुरी कम्पिटिसन
रमाइलो
आखिर पुग्दो रहेछ मसला,
मैले भन्थेँ कि नै
पुग्यो त नि, पुग्यो।
पुग्यो क्या मसला।
यहाँ छ, खाए छ है, यहाँ मसला चाहिँ छ।
अझ बच्छ।
अनि नखाए
झिलिक्क हालेको छु त मैले।
मैले पनि उसले अलिक बढी बढी हालेर रहेछ, मैले बरु छुस्सा छुस्सा हालेँ।
छुसा सुसा हाल्यो भने फेरि उस हुन्छ के,
त्यो मन्दी पर अहिले उता आएको हो, फेरि चार्ज गरिरहेको छ अहिले।
सब चार्ज छ उनीहरू।
कस्तो भयो सबैले आफ्नो अनुभव? ओ एउटाले त खाँदै पनि रहेछ, उसले खाँदैछ। बाबु अनुभव कस्तो भयो पानीपुरी खाँदाको?
एकदम मिठो दामी छ।
मिठो भयो? अब फेरि यस्तै जमघट फेरि पनि होस्।
बाहिरको बाहिर बनाएको भन्दा पनि दामी घरमा बनाएको अर्ग्यानिक।
यो त घरमा बनाएको अर्ग्यानिक त एकदमै दामी हुन्छ, यसरी नै खानुपर्छ। आफैले बनाएर बाहिरको हेर्ने सिक्ने त घरमै आएर खाने बनाएर सबैजना यसरी रमाइलो गरेर खाने छुट्टै रमाइलो हुन्छ। आउनु खान्छु सुशान्त, कस्तो छ? लास्टै पिरो मिठो भएन? वाह गणेश अधिकारी कस्तो भयो?
मम्मी खाएको
बबाल तिम्रो इच्छा पुरा भयो नि? सबभन्दा उनको इच्छा हो यो चाहिँ, आजको पानीपुरी जमघट यिनको इच्छा हो गणेश अधिकारीको।
कसको हो?
दिदी जाने बेलामा एक गएर खाने रमाइलो गर्ने भन्ने इच्छा उनको।
धन्यवाद।
सुर्के कहाँ गर्न पाइनँ भन्ने पछुतो,
म एउटा खान्छु, मम्मीलाई
ए
त्यो इच्छा अहिले पुरा गरेका उनले। ल अनि गुन्जन
ल उटाल्दैसक्यो,
पुगेन,
बधाई छ यो बनाउने टिमलाई पनि,
कस्तो पुगेन?
पुगेन।
केही पुगेन।
चारजना टिम,
हो
ल उहाँको भनाइ सुनिएन, त्यहाँ आएन, कसरी फेरि एकचोटि रिपिट गर्नु।
तिनजना टिम सुन्दैन। ए पानीपुरी बनाउने टिमलाई नि एकदम धेरै धेरै धन्यवाद, धेरै मिठो बनाउनु।
हस् हजुरलाई पनि धन्यवाद, खाइदिनु भयो, यतिको भनिदिनु भयो है। तर बनाएको मुख्य फेरि उहाँले हो है फेरि।
हुन्छ, ऊ
झोलवाली चाहिँ म हो।
आयोजना गर्ने गणेश अधिकारी, बनाउने स्वीकृति अनि गुन्जन। म चाहिँ पुऱ्याएको मात्रै हो,
हजुरले पुऱ्याउनु
मैले पुऱ्याएको मात्रै हो।
म पनि धेरै भएको।
पानी नै आएन, केले हात धुन जाने अब, कहाँ जाने?
अब समग्रमा अब यो भिडियोको अनि हाम्रो भेटको
बाहिर
तैँले नि पानी नै आएन भने बाहिर
दुई चार शब्दले भिडियोलाई अन्त्य गरिदेऊ। छोरी
बाथरुममा छ क्या, बाहिर त्यो डडममा।
तिम्रो शब्दले यो भिडियोलाई नै अन्त्य गरिदेऊ, केही भनाइहरू छन् भने राख।
निकै रमाइलो भयो पानीपुरी।
त्यो हुँदा राखिदिन्छु म, कता राखिदिएँ
को कसलाई पुग्यो, को कसलाई पुगेन।
हुन्छ कता राख्ने?
गुन्जनलाई पुगेन, गणेशलाई पनि पुगेन होला।
मम्मी खान्छ खाँदैन पनि फेरि
गणेशलाई पुगेछ, गुन्जनलाई पुगेन।
गुन्जनलाई पुगेन? लौ ल पुग्यो तिमीलाई?
गुन्जनको मसला त्यत्तिकै छ, मलाई पनि पुग्यो।
बिना त पुग्यो?
मलाई भयो यति सब चार्ज
दिदीलाई भाग मेटाउनु हुन्न नि कसैको नि, उतैलाई राखिदिनु।
कता राखिदिनु त?
ल हामी आफै स्वयं बनाउनेलाई पनि धन्यवाद, आइडिया दिने गणेश लगायत गुन्जन हजुरलाई पनि धन्यवाद।
हजुर।
मलाई चाहिँ खै यहाँ नसुती नसुती झुल्दै भिडियो बनाउने मान्छेलाई।
अनि अनि यत्रो यत्रो नखाए पनि यत्रो बेर बसेर हाम्रो भिडियोलाई दर्शकको रूपमा हेरिदिनु भएकोमा अन्जु
मुखबाङ हेरिदिएकोमा हाम्रो
स्वयं भिडियो बनाइदिनु भएकोमा
मानन्धर प्लस भिडियो बनाइदिनु भएकोमा अन्जु मानन्धरलाई पनि धन्यवाद। निन्द्रा बिगारी बिगारी होइन, त्यही हो। अब स्वयं हामी खाएकोमा हामी सबैलाई धन्यवाद।
धन्यवाद।
बुढीलाई धन्यवाद।
अब यस्तो हाम्रो रमाइलो जमघट अब 1-2 वर्ष पछाडि नै होला भन्ने लाग्छ मलाई। अब त्यो 1-2 वर्ष छिट्टै आओस्, फेरि यस्तो रमाइलो जमघट फेरि पनि होस्।
अब सायद
पिरो त डेन्जर हो।
ल सबै सबैलाई धन्यवाद दिँदै अब शुभयात्रा भन्न अहिले मिल्दैन, नानुको शुभयात्राको टाइम आउन लागिसकेको छ। 11:30 भइसक्यो, 12:30, 1:30, 2:30, 3:30, 4, 4 बजेको यिनको यात्रा छ।
कहाँ?
यात्रा चाहिँ सफल फलदायी एकदमै राम्रो होस्, विगतभन्दा पनि अझै फलोस् फुलोस्, अझै राम्रो प्रगति गर्नु, स्वस्थ रहनु है। अनि यस्तो जमघटमा छिट्टै नै भेट हुन आउनु।
सकेसम्म।
अर्कोचोटि आउँदा बहिनीको लागि पनि आइफोन 15 प्रो म्याक्स ल्याइदिनु।
त्यो त सम्झिने पानी झम्किने हो खान्छ, मेहनत गरेपछि मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर मान्छेलाई।
होइन होइन होइन, अर्कोचोटि आउँदा भोज खाना पाउनु, पानीपुरी होइन भोज खाना।
अर्कोचोटि त भोज खाने, यस्तो पानीपुरी खाइन्न।
ल ल हस्, हेर अब तास खेल्ने होला होइन?
ल ल ल आउन आऊ।
यो रमाइलो जमघट फेरि तासतिर भिड्दैछ।
कान्छी हो त्यस्तो खाँदै पानी खाँदै गर, मैले पनि त्यही गरेँ, मसला खाँदै पानी खाँदै गरेँ, सक्यो।
त्यही हो
कस्तो मजा आइरह्यो साथी।
हुन्छ, सबै सबैलाई धन्यवाद दिँदै मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सामु पुर्याइदिनु होला।
युट्युब च्यानल।
मिना ब्लग 129लाई सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु र भिडियोमा केही कमी कमजोरी छन्, केही भन्न मन लागेको छ भने तल
हाम्रो क्यामेराम्यान अन्जु मानन्धर।
कमेन्टद्वारा।
कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट म अन्त्य हुन चाहन्छु। सबैलाई एकचोटि सर्लक्क देखाइदिएर अनि यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। सबै सबैलाई फेरि पनि नमस्ते।
नमस्ते।
हजुर हजुर
नमस्ते।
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 भौजी अफर हुन्छ अब।
अन्त गर।